हजुर नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो च्यानल। आज मैले साह्रै राम्रो आकर्षक नयाँ बङ्लो घर लिएर आएको छु। काठमाडौँ जोरपाटी नारायणटारमा रहेको छ। एक रोपनीमा बनेको 2.5 तले आकर्षक बङ्लो घर रहेको छ। अब म तपाईँहरूलाई भित्रको दृश्य देखाउन गइरहेको छु। यो सुन्दर स्लाइडिङ गेटबाट छिर्ने बित्तिकै यहाँहरूले फराकिलो पार्किङ स्पेस पाउन सक्नुहुनेछ भने फराकिलो यहाँहरूले एउटा गार्डन पाउन सक्नुहुनेछ। पूर्वी मोडा फर्किएको 2.5 तले ढुङ्गा टालेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको बङ्लो घर रहेको छ। पार्किङ स्थलमा पनि यहाँहरूले ढुङ्गो बिछाएर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने 4-5वटा गाडी राखेर यहाँहरूले बाइकहरू पार्किङ गर्न सक्नुहुनेछ। यदि तपाईँहरू यस्तै ठुलो खालको बङ्लो घरको खोजीमा हुनुहुन्छ भने यो घर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको यहाँहरूले पाउन सक्नुहुनेछ। यो घरको मूल्य, कन्ट्याक्ट नम्बर अन्तिममा राखिदिनेछु। अन्तिमसम्म भिडियो हेरेर यहाँहरूले साथ दिनुहोला। अगाडिपट्टि यहाँहरूले हातखुट्टा धुनको लागि दुईटा ढुङ्गे धारा राखेको पाउन सक्नुहुनेछ भने तिनतिर छोडेर साह्रै राम्रो उज्यालो आकर्षक घर रहेको छ। यो तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। अब म तपाईँहरूलाई भित्र रुमहरूको दृश्य देखाउन गइरहेका छौँ। यो ढोका पनि यहाँहरूले बुट्टा खोपेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ भने यो ढोकाबाट छिर्ने बित्तिकै यहाँहरूले फराकिलो लिभिङ रुम पाउन सक्नुहुनेछ। फल सिलिङ हालेर बत्ती कलर लाइटहरू थरथरीको युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने साइड भित्तामा यहाँहरूले भित्ताभरिकै टिभी क्याबिनेट पाउन सक्नुहुनेछ भने अगाडिपट्टि यहाँहरूले एउटा क्याबिन बार पनि पाउन सक्नुहुनेछ। साइड भित्तामा पनि यहाँहरूले प्यानेलिङ गरेर थरथरीको र्याकहरू बनाएर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो बङ्लो घर निकै सुन्दर आकर्षक डिजाइनमा बनेको तपाईँले दृश्यमा देख्न सक्नुहुनेछ। प्रत्येक रुमहरूमा यहाँहरूले फल सिलिङ हालेर आकर्षक डिजाइनमा बनेको यहाँहरूले पाउन सक्नुहुनेछ भने सम्पूर्ण रुमहरूको दृश्य देखाउने कोसिस गर्नेछु यहाँहरूलाई। यो देब्रेपट्टि साइडमा पनि यहाँहरूले फराकिलो लिभिङ रुम पाउन सक्नुहुनेछ भने यहाँहरूले भित्रभरिको र्याकहरू डिजाइनहरू राम्रो खालको बनेको पाउन सक्नुहुनेछ। यो लिभिङ रुम निकै नै फराकिलो रहेको छ भने यो माथिल्लोपट्टि चाहिँ यहाँहरूले झुमर राख्ने ठाउँ बनेको पाउन सक्नुहुनेछ। भुइँमा पनि सिसौको काठको पार्केटिङ गरेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको यहाँहरूले पाउन सक्नुहुनेछ। यो साइड भित्तामा पनि यहाँहरूले काठको प्यानलिङ गरेर र्याकहरू बनाएको पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई यो डाइनिङ हलको रुमको दृश्य देखाउन गइरहेका छौँ। यो भुइँमा पनि यहाँहरूले राम्रो खालको बुट्टावाला टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने ठुलो खालको डाइनिङ टेबल राखेर यहाँहरूले खुल्ला स्पेस पाउन सक्नुहुनेछ भने साइडमा यहाँहरूले राम्रो खालको डिजाइनहरू बनेको पाउन सक्नुहुनेछ भने सामानहरू सजाउन राख्नको लागि यहाँहरूले दराज र्याकहरू बनेको पाउन सक्नुहुनेछ। फल सिलिङ पनि थरथरीको डिजाइन लगाएर बत्ती कलर लाइटहरू युज गरेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई किचन रुमको दृश्य देखाउन गइरहेका छौँ। यो किचन रुममा पनि बुट्टावाला टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने चिम्ली फिट गरेर यो साइड भित्तामा यहाँहरूले भाँडाहरू राख्नका लागि दराज र्याकहरू बनेको पाउन सक्नुहुनेछ भने वाटरप्रुफ काठहरू युज गरेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने दुईतिर घुमेर मजाले यहाँहरूले खाना बनाउन सक्नुहुनेछ। यो किचन रुम निकै नै फराकिलो पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई स्टोर रुमको दृश्य देखाउन गइरहेका छौँ। यो स्टोर रुम पनि यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने किचन रुमको सामानहरू यहाँहरूले मजाले राख्न सक्नुहुनेछ। अब म तपाईँहरूलाई कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेका छौँ। यो कमन टोयलेट बाथरुममा पनि बुट्टावाला टाइलहरू युज गरेर ब्रान्डेड सामानहरू प्रयोग गरेको पाउन सक्नुहुनेछ भने निकै नै फराकिलो पनि यहाँहरूले पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई फर्स्ट फ्लोरको दृश्य देखाउन गइरहेका छौँ। यो भर्याङमा पनि यहाँहरूले काठको पार्केटिङ गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने सेफ्टीको लागि रेलिङ पनि यहाँहरूले काठको नै पाउन सक्नुहुनेछ। साइड भित्तामा यहाँहरूले प्यानेलिङ पनि गरेको पाउन सक्नुहुनेछ। यो फर्स्ट फ्लोर रहेको छ भने बिचमा यहाँहरूले फराकिलो पेसेस पाउन सक्नुहुनेछ भने फल सिलिङ हालेर बत्ती कलर लाइटहरू थरथरीको युज गरेर आकर्षक डिजाइनमा बनेको तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। साइड भित्ताहरूमा यहाँहरूले सजावटको लागि निकै नै राम्रो आकर्षक डिजाइनहरू दिएको पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई पूर्वी साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम पनि यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने फल सिलिङ हालेर बत्ती कलर लाइटहरू थरथरीको युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। ठुलो खालको पलङ राखेर यहाँहरूले भित्ताभरिकै एट्याच दराज पाउन सक्नुहुनेछ। साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको घर रहेको छ। अब म तपाईहरुलाई एट्याच टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेका छौँ। यो एट्याच टोयलेट बाथरुममा पनि बुट्टावाला टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने ब्रान्डेड सामानहरू प्रयोग गरेको तपाईहरुले दृश्यमा देख्न सक्नुहुनेछ। यो बेडरुम यहाँहरूले निकै नै फराकिलो पनि पाउन सक्नुहुनेछ। यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गरेर साथै छेउमै आउने बेल आइकन थिचेर अलमा क्लिक गर्न नभुल्नुहोला। अब म तपाईहरुलाई कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेका छौँ। यो कमन टोयलेट बाथरुममा पनि यहाँहरूले राम्रो खालको टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने निकै नै फराकिलो पनि पाउन सक्नुहुनेछ। अब म तपाईहरुलाई पश्चिम उत्तर साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम पनि यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने दुईटा दराज राखेर ठुलो खालको पलङ राखेर केही सामानहरू राखेर यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने फल सिलिङ हालेर बत्ती कलर लाइटहरू थरथरी युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यो घरको मूल्य कन्ट्याक्ट नम्बर अन्तिममा राखिदिनेछु, अन्तिमसम्म भिडियो हेरेर यहाँहरूले साथ दिनुहोला। अब म तपाईँहरूलाई पश्चिम दक्षिण साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुममा पनि यहाँहरूले फल सिलिङ हालेर बत्ती कलर लाइटहरू थरथरीको युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने दाहिनेपट्टि साइडमा यहाँहरूले भित्रभरिको एट्याच दराज पाउन सक्नुहुनेछ। एउटा ठुलो खालको पलङ राखेर यहाँहरूले सानो खालको दराजहरू राखेर पनि यहाँहरूले निकै नै खुला स्पेस पाउन सक्नुहुनेछ भने यो बेडरुममा पनि यहाँहरूले एट्याच टोयलेट बाथरुम पाउन सक्नुहुनेछ। यो एट्याच टोयलेट बाथरुममा पनि यहाँहरूले बुट्टावाला टाइलहरू युज गरेर ब्रान्डेड सामानहरू प्रयोग गरेको पाउन सक्नुहुनेछ। यो बेडरुम पनि यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ। यदि तपाईँहरू यस्तै राम्रो खालको ठुलो बङ्लो घर खोज्दै हुनुहुन्छ भने यो घर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई पूर्वी दक्षिण साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम पनि यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने फल सिलिङ हालेर बत्ती कलर लाइटहरू थरथरीको युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने साइड भित्तामा र्याकहरू बनेको पाउन सक्नुहुनेछ। एक साइड भित्तामा यहाँहरूले एट्याच दराज पाउन सक्नुहुनेछ। यो बेडरुममा पनि यहाँहरूले एट्याच टोयलेट बाथरुम पाउन सक्नुहुनेछ भने यो एट्याच टोयलेट बाथरुममा पनि ब्रान्डेड सामानहरू प्रयोग गरेर बुट्टावाला टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। एट्याच बाथरुमहरू यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने यो बेडरुम यहाँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। निकै नै फराकिलो आकर्षक डिजाइनमा बनेको बङ्लो घर रहेको छ। यो एकचोटि तपाईँहरू आफै आएर राम्रोसँग हेरेर डकुमेन्टहरू क्लियर बुझेर यहाँहरूले लिन सक्नुहुनेछ। अब म तपाईँहरूलाई टप फ्लोरको दृश्य देखाउन गइरहेका छौँ। यो भर्याङमा यहाँहरूले मुनिदेखि माथिसम्म नै यहाँहरूले काठको मार्केटिङ गरेको पाउन सक्नुहुनेछ भने साइड भित्तामा पनि यहाँहरूले प्यानलिङ गरेको पाउन सक्नुहुनेछ। यो भर्याङ छोप्ने ठाउँमा पनि फल सिलिङ हालेर बत्ती कलर लाइटहरू थरथरीको युज गरेर आकर्षक डिजाइनमा बनेको तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। अब म तपाईँहरूलाई पश्चिम दक्षिण साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम पनि तपाईँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने भित्ताभरिकै एट्याच दराज पनि यहाँहरूले पाउन सक्नुहुनेछ। एक साइड भित्तामा यहाँहरूले टिभी राख्ने क्याबिनेट पनि पाउन सक्नुहुनेछ भने फल सिलिङ हालेर बत्ती कलर लाइटहरू थरथरीको युज गरेर दुईटा बेड राखेर यहाँहरूले निकै नै फराकिलो रुम पाउन सक्नुहुनेछ। यदि तपाईँहरूलाई पैसा पुगेन भने यो घरमा ब्याङ्किङको पनि सुविधा रहेको छ। यो प्यासेज चाहिँ यो घरमा निकै नै फराकिलो राखेको पाउन सक्नुहुनेछ भने अब म तपाईँहरूलाई यो पूर्वी साइडपट्टिको ठुलो हल बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो देब्रेपट्टि साइडमा यहाँहरूले केही सामानहरू राख्नको लागि र्याक बनेको पाउन सक्नुहुनेछ भने भुइँमा पार्केटिङ गरेर साइड भित्तामा प्यानलिङ गरेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने फोटोहरू सजाउनको लागि यहाँहरूले साइड साइडमा केही डिजाइनहरू दिएको पाउन सक्नुहुनेछ। यो रुम यहाँहरूले निकै नै फराकिलो ठुलो हल पाउन सक्नुहुनेछ भने फल सिलिङ हालेर बत्ती कलर लाइटहरू थरथरीको युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यहाँहरूले यो रुमलाई छेसुम रुम पनि बनाउन सक्नुहुनेछ। यो घरको पेसेसमा पनि यहाँहरूले फल सिलिङहरू हालेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको यहाँहरूले पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेका छौँ।
यो कमन टोयलेट बाथरुम यहाँहरूले निकै नै फराकिलो ठुलो पाउन सक्नुहुनेछ भने राम्रो खालको बुट्टोवाला टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यहाँ अगाडिपट्टि यहाँहरूले नुहाउनको लागि सावर राखेको पाउन सक्नुहुनेछ भने ब्रान्डेड सामानहरू प्रयोग गरेको दृश्यमा देख्न सक्नुहुनेछ। अब म तपाईँहरूलाई कौसीको दृश्य हुँदै माथि छतको दृश्य देखाउन गइरहेका छौँ। यो कौसीमा पनि बुट्टोवाला टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यहाँहरूले यो घर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो अगाडिपट्टि यहाँहरूले पूजा रुम पाउन सक्नुहुनेछ। यो पूजा रुम पनि यहाँहरूले निकै नै फराकिलो ठुलो पाउन सक्नुहुनेछ। राम्रो खालको टाइलहरू बिछ्याएर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यो घरमा यहाँहरूले 10वटा रुम पाउन सक्नुहुनेछ भने 4वटा कमन टोयलेट बाथरुम, 3वटा एट्याच टोयलेट बाथरुम पाउन सक्नुहुनेछ। यो भर्याङमुनि चाहिँ यहाँहरूले वासिङ मेसिन राख्ने पोइन्ट बनाएको पाउन सक्नुहुनेछ भने माथि छतमा जानको लागि चाहिँ यहाँहरूले तेर्सो खालको भर्याङ पाउन सक्नुहुनेछ भने राम्रो खालको ग्रेनाइटहरू युज गरेर सेफ्टीको लागि यहाँहरूले स्टिल रेलिङ युज गरेर बनेको पाउन सक्नुहुनेछ। माथि छतमा पनि यहाँहरूले बुट्टोवाला टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो छत निकै नै खुल्ला यहाँहरूले पाउन सक्नुहुनेछ। तातो चिसोको लागि यहाँहरूले सोलर प्यानल पनि पाउन सक्नुहुनेछ भने 1000 लिटरको 2वटा ट्याङ्की रहेको छ। यो छत यहाँहरूले निकै नै खुल्ला ठुलो रहेको पाउन सक्नुहुनेछ। कपडाहरू धुनको लागि यहाँहरूले एउटा धारा पनि पाउन सक्नुहुनेछ भने सम्म ठाउँमा साह्रै राम्रो आकर्षक बङ्गलो घर रहेको छ। अब म तपाईँहरूलाई पूर्ण जानकारी दिन गइरहेको छु। काठमाडौँ बौद्ध जोरपाटी नारायणटारमा रहेको छ। एक रोपनीमा बनेको साढे 2 तले 12 बाई 12 पिलर भएको बङ्गलो घर रहेको छ। यो घरमा यहाँहरूले 10वटा रुम पाउन सक्नुहुनेछ भने 4वटा कमन टोयलेट बाथरुम, 3वटा यहाँहरूले एट्याच टोयलेट बाथरुम पाउन सक्नुहुनेछ। पूर्वी मोडा गरेको 13-14 फुटी बाटोमा पाउन सक्नुहुनेछ भने खानेपानी, बिजुली बत्ती, ढल निकासा सम्पूर्ण सुविधा भएको स्कुल, कलेज, हस्पिटल यातायात सुविधा यहाँहरूले एकदमै नजिक पाउन सक्नुहुनेछ। यदि तपाईँहरू यस्तै राम्रो ठुलो खालको बङ्गलो घर खोज्दै हुनुहुन्छ भने यो घर आकर्षक डिजाइनमा बनेको यहाँहरूले पाउन सक्नुहुनेछ। एकचोटि आफै आएर राम्रोसँग भिजिट गरेर, राम्रोसँग बुझेर, डकुमेन्टहरू क्लियर हेरेर यहाँहरूले लिन सक्नुहुनेछ। यहाँहरूको पनि यसरी नै घर जग्गा बेच्नु परेमा अथवा किन्नु परेमा हामीलाई सम्झिन सक्नुहुनेछ। यो घरमा पैसा पुगेन भने यहाँहरूले ब्याङ्किङको सुविधा पनि पाउन सक्नुहुनेछ भने तपाईँहरूसँग वरिपरि नजिकै थोरै जग्गा छ भने पैसा थप गरेर जग्गासँग पनि यहाँहरूले चटपट गर्न सक्नुहुनेछ। घरधनीले बताएअनुसार यो घरको मूल्य 12 करोड भन्नुभएको छ भने त्यो पास गर्नुभयो भने मूल्यमा पनि तपाईँहरूको भाउमा मिलाएर दिने घरधनीले बताउनु भएको छ। यदि तपाईँहरूलाई यो बङ्गलो घर मन पर्यो भने स्क्रिनमा दिएको कन्ट्याक्ट नम्बरमा यहाँहरू सम्पर्क गरेर आउन सक्नुहुनेछ। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर यहाँहरूले साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। हाम्रो च्यानललाई यसरी नै माया गरिदिनु होला, लाइक र सब्सक्राइब पनि गर्न नभुल्नु होला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। पुनः हामी अर्को भिडियो ल्याएर उपस्थित हुनेछु। यहाँहरूलाई धेरै धेरै धन्यवाद।